Good morning DXN.
नमस्कार सबैजनालाई र सबैजनालाई हाम्रो हेम सरलाई त झन् साह्रो पहिलो नै उहाँलाई धन्यवाद। हामीलाई प्रत्येक हप्तामा हामीले चाहिँ यो शुक्रबारको दिन, कोही कोही बेला बुधबारको दिन पनि हामीले यो नेपाली भाषाबाट हामीले प्रेजेन्टेसन गर्नु हामीले पाइराखेको छौँ। यो प्रेजेन्टेसन सबैलाई हामीले जानेको कुरो, बुझेको कुरो अरूलाई सेयर गर्नुको लागि हामीलाई मौका दिइराख्नु भएको छ हेड अफिसबाट। अनि हामीहरू जहाँ बसेर भए पनि म यो घरैमा बसेर, अहिले म आफ्नै कोठामै बसेर पनि म केही मात्रा मैले बुझेको कुरोहरू मित्रहरू बिच म बाँड्नु गइराखेको छु। र फेरि पनि हामीहरू यस जुन यो जुमबाट अथवा हामीले यो लाइभबाट हामीले यो प्रेजेन्टेसन गरेकोमा सम्पूर्ण हाम्रो नेपाली भाषा बोल्नुहुने संसारमा छरिएर बसेका नेपालीहरू र हाम्रो अपलाइनहरू सम्पूर्ण मेरो यहाँ युएसदेखि लगेर नेपाल, अस्ट्रेलिया हरेक ठाउँमा बस्नुहुने मेरो अपलाइनहरूलाई पनि नमस्कार, गुड मर्निङ डिएक्सन सम्पूर्ण मित्रहरूलाई। र आज चाहिँ मेरो जुन यो ट्राफिक छ, यो अपर्च्युनिटी जुन डिएक्सएनको अपर्च्युनिटी, डिएक्सएन कम्पनीको अपर्च्युनिटी भनेको एउटा संसारको एक ठाउँ बसेर संसारमा गर्नु सकिने। यो एउटा संसार भनेको एउटा गोलो छ, तर यो गोलो एकपट्टि देखिन्छ अर्कोपट्टि देखिँदैन। तर यो बिजनेसबाट चाहिँ यो गोलोमा नदेखिनेपट्टि पनि हामीले गर्न सकिन्छ। त्यहाँ एरो हेर्नुहोस् चारपट्टि, उतापट्टिको मान्छेले यतापट्टि देखिनेपट्टि पनि गर्न सक्छ भने यतापट्टिको मान्छेले उतापट्टि पनि, जहाँ पनि गर्न सकिने बिजनेस एक ठाउँ बसेर। आज म यहाँ कोठामा बसेर बोल्दैछु, म यहाँ कोठामा बसेर काम गर्छु, म अहिले मित्रहरूलाई देखाउँदै जान्छु। यहाँ कोठामै बसेर मैले बोलेर हरेक कुरोहरू जानेको कुराहरूलाई सेयर गरेर अहिले लगभग मेरो पनि अहिले 22-25वटा कन्ट्रीमा रहेछ। यदि लिगल रूपले यो चलिराखेको जुन जम्मा 180वटा राष्ट्रिय कसोमा अहिले लिगल रूपले वेयर हाउस खोलिसकेको छ, चलिराखेको छ भने त्यो कन्ट्रीहरूमा भएको नै लगभग 22-23वटा कन्ट्रीको नाम देखिन्छ भने अरू कतिवटा ठाउँ चाहिँ नजिक नजिक, जस्तै अब वेयर हाउसहरू नभएको भए पनि त्यहाँनिर चाहिँ लगेर चलाइराख्नु भएको छ। त्यो कन्ट्रीहरू सबै गर्दाखेरि लगभग 22-25वटा कन्ट्रीमा त रहेछ मेरो चलिरहेको, तर म उहाँ पुगेको छुइनँ। यहीँ बसेर म हरेक कुराहरू गर्छु, मैले बुझेसम्म जानेसम्म म सिकाउँछु देखि लगेर चाहिँ आज अघि हेम सरले भनिसक्नुभयो, म त्यस्तो धेरै एजुकेटेड मान्छे होइन। त्यसले गर्दा मैले नेपाली भाषाबाट र कसैसँग बोल्नु पर्यो भने नेपाली नबोल्नेसँग म एकदमै गाह्रो पर्छ मलाई। गुगल ट्रान्सलेट गर्दै के गर्दै पनि यसो मेसेजहरू लेख्छु अलिअलि, त्यस्तो साह्रो मलाई केही पनि आउँदैन। र पनि मैले सङ्घर्ष गरिराखेको छु, मैले जहाँसम्म गर्नु खोजिराखेको छु र गर्दै पनि छु। र अलिकति यसमा एजुकेटेड मान्छेहरू, अलिकति राम्रो प्रकारको भाषाहरू राम्रो प्रकारले लेख्न सक्ने, बोल्न सक्ने हो भने त यसमा यति राम्रो अपर्च्युनिटी छ। त्यसैले गर्दा म आज यो मेरो टपिक भनेको चाहिँ डिएक्सएनको अपर्च्युनिटी कस्तो हुन्छ भन्ने, यसमा राम्रो प्रकारले काम गर्ने, राम्रो प्रकारले पढेको, राम्रो प्रकारको एजुकेसन भएको मित्रहरूले त यति राम्रो गर्नुभएको छ। अब त्यो विचार गर्दाखेरि त म पनि धेरै होइन, क्लास 8 देखि लगेर 10 सम्म मात्रै पढेको हुनु हो भने पनि म राम्रो प्रकारले गर्नु सक्ने थिएछु। तर पनि अब त्यत्रो मेरो एजुकेसन भएन।
त्यसले गर्दा म एजुकेसनै नभएको भए पनि जे होस् सङ्घर्ष गरिराखेको छु। म जतिसम्म मेरो आइडिया, मेरो दिमागले भ्याउँदोसम्म मैले गरिराखेको छु। त्यसले गर्दाखेरि यसमा राम्रो एजुकेसन भएको मान्छेहरू चाहिँ धेरै छ। डक्टरहरू त अब कति हजार भइसकेको छ। यसमा साइन्टिस्टदेखि लगेर इन्जिनियरहरू, विभिन्न बुद्धिजीवीहरू चाहिँ यसमा लागि परिरहेको छ। यो कम्पनी उत्पादन सुरु गर्नु अथवा यो कम्पनी सुरुवात गर्ने, पहिलो सुरुवात गर्ने नै हाम्रो डक्टर पिएचडी गरिसकेर, पिएचडी सकेर चाहिँ 10 वर्ष अनुसन्धान गरेर मानिसको स्वास्थ्यको बारेमा अनुसन्धान गरेर पिएचडी गरिसकेको डाक्टर डाटो डाक्टर लिम सियोजिन उहाँबाट सुरुवात भएको। त्यसले गर्दा यस्ता डक्टरहरू भन्ने त कति छ कति छ, तर हाम्रो नेपाल बोल्ने नेपाली भाषी, नेपाली बोल्ने नेपाली भाषी डक्टर चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ। तर पनि जे होस् डक्टरै नभए पनि केही मात्रा डक्टरदेखि अलिक मुनिको मान्छेहरू चाहिँ छ मैले थाहा पाएँ अनुसार। तर अरू जाति चाइनिज, फिलिपिन्स, इन्डियन डक्टरहरू त धेरै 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 नै इन्डियन डक्टरहरू यसमा लागि पर्नु भएको छ। भनेपछि उहाँहरू इन्डियन डक्टरहरू यसरी धेरै धेरै अब एजुकेसन भएको मान्छेहरू चाहिँ अहिले वर्ल्ड वाइड घुमेर फ्रिडम, केही पनि बाँधिएर नबसी, केही सङ्घर्ष गर्नु नपरी यदि संसारमा घुमेर फ्रिडमले घुमिराख्नु भएको छ, फ्रिडमले घुमी घुमी पनि पैसा कमाइराख्नु भएको छ। सबैभन्दा पहिलो त स्वास्थ्य हो। पहिलो कुरो चाहिँ स्वास्थ्य भएर त्यहाँदेखि मात्रै पैसा कमाउने यो डिएक्सन कम्पनीले चाहिँ सिकाउँछ। किनभने मान्छेको सम्पत्ति नै सबैभन्दा ठुलो कुरो त स्वास्थ्य रहेछ। सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि मानिसको जिन्दगीमा स्वास्थ्य हो। त्यसले गर्दाखेरि यो डिएक्सनको अपर्च्युनिटी भनेको धेरै छ। डिएक्सन कम्पनीमा काम गर्दाखेरि कुनै पनि न राष्ट्रिय, न जात, न धर्म, न केही पनि, केहीले पनि छेकथुन गर्दैन यसमा। पढाइ यदि पढेको छ भने पनि ठिकै छ, एकदमै पढेको छ भने त साह्रै ठिक, मैले अघि भनिसकेँ। यदि पढेकै छैन भने पनि म गरिराखेको छु भने यसमा न त जात, न त धर्म, न त लिङ्ग, अब केही पनि यसमा छेकथुन छैन भने यो मैले अब कतिसम्म मैले यहाँ कलेक्सन गर्न सकेको छु। यो झन्डाहरू हेर्नुहोस् कति, यो एउटा संसारकै त यहाँ सबै त नहोला र पनि यो सबै झन्डाहरू भएकोमा हामीले पुगेर गर्न सकिन्छ। त्यो एउटा राष्ट्रलाई मैले देखाएको मात्र हो। यो सबै राष्ट्रको झन्डा छ भने सबै राष्ट्रमा हामीले गर्नु सकिन्छ। पुगेर गर्नु सकियो भने ठिकै छ, नपुगे पनि यदि हामीहरू एक ठाउँ बसेर, म यहाँ युएसको मेरील्यान्डमा बसिरहेको छु, म एउटा कोठामा बसेर काम गरिरहेको छु, कोठामा बसेर पनि काम गर्छु, गाडीतिर घुमेर पनि काम गर्छु, गाडीमै बसेर पनि काम गर्छु, साइकलमै कुद्दै कुद्दै पनि म काम गरिराखेको छु, काहीँ हामीहरू यात्रा गर्दै पनि पैदल हिँड्दै पनि काम गरिराखेको छु, जे गरेर पनि काम गर्न सकिन्छ। त्यस्तो एउटा अपर्च्युनिटी भएको कम्पनी चाहिँ डिएक्सएन हो भने मित्रहरूले यो बुझ्दै जानुभयो भने र कतिले बुझिसक्नु भएको छ, यदि बुझ्नु भएको छैन भने पनि हामीलाई सोध्नुहोस् अथवा जुन जुन देशको भए पनि आफ्नो आफ्नो देशमा छँदैछ कम्पनी, कम्पनी नै नभए पनि कम्पनी त अहिले मैले बुझेअनुसार 12-14वटा कन्ट्रीमा चाहिँ कम्पनी नै छ, तर एउटा कन्ट्रीमा दुईटा तिनवटासम्म कम्पनी खुलिसकेको छ। भनेपछि वायर हाउसहरू, हेड अफिसहरू त लगभग 170-80वटा राष्ट्रमा छ। हेड अफिस जुनै पनि अफिसमा नभए ब्रान्च अफिसमा बुझ्नु चाहनुभयो भने पनि बुझ्नु सक्नुहुन्छ। यदि यहाँ मेरील्यान्डमा चाहिँ यहाँ नजिकको साथीहरू छ भने मलाई सोध्नु सक्नुहुन्छ, अथवा मेरो फेसबुक फोन नम्बर हरेकबाट जहीँबाट पनि बुझ्नु सक्नुहुन्छ। मेरो फोन नम्बर यहीँ पनि राखिदिएको छु, देखिराख्नु भएको छ होला मित्रहरूले। भने यहाँनिर त्यो यो डिएक्सएन भनेको सबैलाई माया गर्ने कम्पनी हो। यसमा भनेको छेकचुन छैन। त्यहाँ एउटा मैले एउटा लभको गोलो यो त्यो आकारमा चाहिँ मैले त्यहाँनिर राखेको छु। जस्तो सुकै मान्छेले पनि गर्न सक्ने, काला गोरादेखि लगेर त्यहाँनिर धर्मको पनि त्यहाँ हेर्नुहोस्, जुनसुकै धर्मको एउटा कुनै पनि त्यहाँ धर्मको यो नभए पनि एउटा मान्छेको फोटोको आकारले पनि देख्न सक्नुहुन्छ। मुस्लिमले भए पनि गरेकै छ, क्रिस्चियन, हिन्दू या कुनै पनि धर्म, संसारमा जतिवटा धर्म छ सबैवटा धर्मले गर्नु सकिने बिजनेस चाहिँ यो डिएक्सएन कम्पनी हो। भने कुनै धर्मले कुनै धर्मको मान्छेलाई यो कम्पनीमा काम गर्ने मान्छेलाई पक्षपात पनि गर्दैन। जस्तै धर्मको बारेमा कतिवटा धर्ममा एकदमै इखाइक भइराखेको हुन्छ, कतिवटा धर्मले कतिवटा धर्म मन पराउँदैन। तर जब यो डिएक्सएन कम्पनीमा हामीहरू आबद्ध हुन्छौँ, त्यो धर्मको मान्छेले पनि हामीलाई राम्ररीसँगले माया गर्छ, राम्ररीसँगले हाम्रो आवत जावत हुन्छ। कुनै पनि यो कम्पनीमा नलागेको जस्तो प्रकारको हाम्रो सम्बन्ध हुँदैन। डिएक्सएन कम्पनीमा काम गर्नु थालेपछि जुनसुकै धर्मको मान्छे होस्, तर हामीहरू एकता भइन्छ। त्यसै डिएक्सएन कम्पनीले one world one market one system भनेको छैन भने one world one market one system one family पनि भनेको छ। वान फ्यामिली, एउटा फ्यामिली जस्तो भएर संसारको मान्छे चाहिँ हामीले एउटै भएर एउटै मत एउटै हातेमालो गरेर यो कम्पनीमा काम गर्दाखेरि हामीले काम गर्न सकिन्छ मित्रहरू। त्यसले गर्दाखेरि यो कम्पनीको एउटा अर्को पनि अपर्च्युनिटी भनेको के छ भने यो कम्पनीमा हामीहरू काम चाहिँ गर्छौँ, हरेक हामीहरू एकता भइयो, वान वर्ल्ड वान फ्यामिली भइयो, तर हामीले सिस्टम पनि संसारको एउटै सिस्टममा चल्नु सकिन्छ भने यो कम्पनीमा काम गर्दै जाँदाखेरि पहिला सुरुवातमा केही पैसा नआउला इन्कमको लागि, स्वास्थ्यको लागि त अति नै राम्रो स्वास्थ्य भइन्छ। किनभने यसको स्वास्थ्यको टेस्टमनी त मैले प्रेजेन्टेसनमा पनि कतिचोटि बोलेको छु भने मैले मेरो फेसबुक सर्च गरेर हेर्नुभयो भने मैले हरेक लाइफहरूमा पनि मैले बोलिराखेको हुन्छु, हरेक जग्गाबाट हरेक ठाउँबाट बोलिराखेको हुन्छु। तर इन्कम पनि यसमा गर्दै गइयो भने इन्कम पनि बिस्तारै बिस्तारै बढ्दै गइरहेको हुन्छ भने यदि राम्रो प्रकारले गर्नु सकियो भने त अब यो अथाह सम्पत्ति कमाउनु पनि सकिने सिस्टम यही छ। केही छैन, आरामसँगले कुनै पनि कम्पनीमा काम गरेको जस्तो घन्टा हान्नु पर्दैन, अरूको भनाइ र अरूको अन्डरमा बसेर काम गर्नु पर्दैन, अरूले के भन्छ कि भनेर डराउनु पर्दैन। आफू एक ठाउँ बसेको भइन्छ, एक ठाउँ बसेर काम गर्न सकिन्छ आफ्नै खुसीले। सेल्फ इम्प्लोय भनेर यसको बिजनेस गर्न सकिन्छ, आफू कसैको अन्डरमा बस्नु पर्दैन। बिजनेस भनेको त हरेक गर्दाखेरि कमाउन त सकिन्छ। मैले पनि सानैदेखि बिजनेस गरेको हो, तर बिजनेस गर्दैमा फ्रिडम चाहिँ हुन सकिँदैन। म किनभने सानोबाट मैले ट्रेडिसनल बिजनेस, यो परम्परा बिजनेस चाहिँ मैले गर्दै आएको नै हो। त्यसले गर्दा अहिलेसम्म पनि बिजनेस गरिराखेकै पनि छु। त्यसले गर्दा यो बिजनेस गर्दा पनि बिहानदेखि बेलुकासम्म खट्नुपर्ने हुन्छ। अर्को कुरो विभिन्न प्रकारको खर्च हुन्छ, घरदेखि लगेर पार्किङदेखि लगेर बिजुली बत्ती विभिन्न, अब कति चाहिँ घरको खर्च कति लाग्छ, पार्किङको हरेक कुरो, इन्सुरेन्स गर्नु पर्यो, इन्सुरेन्स नगरी हुँदैन, गर्नु पर्यो, विभिन्न ठाउँ खट्नु पर्यो, रात दिन खटेर काम गर्नुपर्छ। त्यो त मलाई थाहा छ, अथवा अहिले पनि बिजनेस गरिराख्नु भएको छ भने बिजनेस गरिरहनु हुने मित्रहरूलाई यो कुरो एकदमै उहाँहरूलाई थाहा छ, बिजनेस गर्दा कति खट्नुपर्छ। अर्को कुरो लगानी, लगानी कति लाउनुपर्छ। लगानी चाहिँ कमसे कम यहाँ अमेरिकामा हो भने साह्रै सानो प्रकारको बिजनेस सुरु गर्दा पनि यहाँको अमेरिकी डलर 50,000देखि लगेर 1 लाख डलरसम्म चाहिँ खर्च गर्नुपर्छ सानो बिजनेस गर्दा। अलिकति ठुलो बिजनेस गर्नु पर्यो भने त मिलियन मिलियन डलर खर्च गर्नुपर्छ, बिलियन डलर पनि खर्च गर्नुपर्छ। भनेपछि यो त्यत्रो बिलियन खर्च गरिसकेपछि कति रिस्क भयो। त्यो पैसा आफूले उठाएर त्यसबाट कसरी चाहिँ अरू फाइदा गर्नुपर्ने, यदि आफ्नोमा पैसा नहोला कति ऋण काट्नुपर्ने हुन्छ, ऋण लिएर गर्नुपर्ने हुन्छ, त्यसको ब्याज बढिराखेको हुन्छ। एक दिन बन्द भयो भने कति नोक्सान हुन्छ, कुनै कुनै दिन त बन्द हुन्छै हुन्छ, केही कारणले बन्द गर्नुपर्ने भयो भने कति घाटा हुन्छ र कति चाहिँ अरू खुलेको दिनमा त्यो बन्दाको दिनको पुरताल गर्नुलाई यति गाह्रो पर्छ। मैले किनभने गरेकै हो यस्तो बिजनेस, त्यसले गर्दाखेरि स्टाफहरू राख्नु पर्यो कहिले बन्द नहुनुको लागि। स्टाफहरू राख्दाखेरि स्टाफलाई खर्च दिनु पर्यो, त्यतिकै बस्दिँदैन, त्यतिकै काम गरिदिँदैन। तर यो डिएक्सएन कम्पनीमा काम गर्दा त न त खर्च छ। खर्च भनेको केमा हुन्छ? खर्च भनेको हामीले सप्लिमेन्ट, नम्बर 1 सप्लिमेन्ट चाहिँ आफूले चलाउनुको लागि हामीले किन्नुपर्ने हुन्छ। संसारमा कोही पनि मान्छे नकिनी बसेको छैन। संसारमा मान्छे सबै प्रोडक्टहरू आफूलाई चाहिने चिजहरू, आवश्यकता चिजहरू किनेरै चलाएकै नै छ। उहिले जुजु बाजेकै पालादेखि किनेर चलाएकै छ। तर जुजु बाजेको पालादेखि किनेर अहिलेसम्म चलाउँदै आएको र चलाइराखेको, आवश्यकता पूर्ति गरिराखेको, तर त्यो कम्पनीहरूले के दिएको छ होला? बाबुबाजेको पालादेखि चलाएको, हामीले चलाइराखेको आवश्यकता पूर्ति गर्ने सामान किनेको बापत के दियो होला हामीलाई? अहिलेसम्म दिएको छ? त्यसले गर्दाखेरि यो कम्पनीमा त जुजुबाजेकै पालादेखिको यो कम्पनी खुलिएको हुनु र त्यति बेलैदेखिको यो कम्पनीमा चाहिँ आबद्ध भएर निरन्तरता दिएर नछोडी एकदमै राम्रो प्रकारले काम गर्न त अहिले त हामी त बसी बसी घुम्दै बस्दै डुल्दै खान्थ्यौँ होला सायद। तर यो कम्पनी भनेको खुलिएको अहिले 31 वर्ष मात्रै हुँदैछ। 31 वर्ष मात्रै होइन, 20, 22, 25 वर्ष अगाडि काम एकदम निरन्तरता दिएर काम गर्ने र राम्रो एजुकेसन भएको र हरेक यसलाई चाहिँ खटेर यसको सुरुवातमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ आफूले चलाएको कुरोहरूलाई चाहिँ सेयर गरेर आफ्नो जानेको र बुझेको कुरो यसरी हामीले जस्तै सेयर गरेर काम गर्ने साथीहरू त अहिले त आरामसँगले घुमेर संसारमा अल वाइड संसारमा घुमेर खाइराखेको छ त, संसारमै घरहरू बनाइराखेको छ, संसारमै घुमेर आरामसँगले जीवन बिताइराखेको छ त। भने यो जुजुबाजेकै पालादेखिको चलाउँदै आएको हुनु र हाम्रो पनि जुजुबाजेले पहिल्यैदेखिको यो कम्पनी हुनु र चलाउँदै आएर त्यसरी नै जसरी अहिले 20-25 वर्ष अगाडि काम गर्नेहरू र निरन्तरता दिने साथीहरू जसरी बसिरहेको छ, जसरी घुमेर आरामसँगले आरामदायी कमाइराखेको छ, खाइराखेको छ, त्यस्तै हुन्थ्यो होला नि। तर हाम्रो यो कम्पनी अब मा पहिलो लागि पर्ने हाम्रो म आफै हो। म 2016 देखि जोइन भएँ, तर मैले निरन्तरता दिएँ। मैले कसैले केही भन्दा पनि मैले सुनिनँ। मैले पाएको थिएँ यसको बेनिफिट, त्यसले गर्दा म आफै कसैले भन्दा पनि म नसुनी यसलाई निरन्तरता दिएँ। अहिले दुःख सुख मलाई पनि जे होस् त्यस्तो साह्रो खटेर यो गर्नु परेको छैन, त्यस्तो साह्रो धेरै अहिले नकमी गए पनि मलाई सबै कुरो चलाउनु हरेक खाँचो गाह्रो टार्नु पुऱ्याइराखेको छु। भने प्रोडक्टहरू 16मा जोइन भएर यता पनि मैले अब फ्री चलाउनु पाइराखेको छु, फ्री चलाइराखेको छु त आफूले चलाउने सामानहरू। भने यसलाई फ्री चलाउनु पाउने र हरेक मेरो फ्रिडम भएर बस्नु पाउने यति राम्रो अपर्च्युनिटी हुँदा पनि यसलाई चाहिँ अँगालेर निरन्तरता दिन सक्नु भएन भने पछि गएर यो कम्पनीमा जोइन गरेर छोडेको मित्रहरूले एकदमै पछुताउनु पर्ने हुन्छ। त्यो चाहिँ एकदमै मैले सोचिराखेको छु, किनभने यो त अति राम्रो प्रोडक्ट रहेछ। छोरा नातिहरूले त पछि निरन्तरता दिएर राम्रो काम गर्ने मान्छेहरूको अवस्था देख्ला। त्यसलाई देख्दाखेरि यो कम्पनीमा त मेरो बाउबाजे पनि लागेको त थिएछ नि, तर खोइ गर्दै गरेन रहेछ। गरिदिएको भएदेखि त उहाँ अब हाम्रो छोरा नाति कुनै पनि यो कम्पनीको जुन मेरो यो आइडी छ, यो आइडी त मैले मसँग नजिक हुने र यो कम्पनीलाई माया गर्ने, जो चाहिँ मसँग नजिक हुन्छ, मलाई माया गर्छ र जो चाहिँ यो कम्पनीको प्रोडक्टलाई माया गर्छ, यो कम्पनी भनेको यस्तो राम्रो हो, यो कम्पनीको प्रोडक्ट यस्तो राम्रो हो भनेर जो चाहिँ मेरो छोरा नाति अथवा मेरो छोरी चाहिँ जसले चाहिँ यो कम्पनीलाई एकदमै नजिक रूपले हेर्छ र मलाई पनि नजिक रूपले हेर्छ, उसलाई मैले ट्रान्सफर गरिदिएर म जान्छु। यो मेरो यो कम्पनीको यो 9वटा डिजिटको आइडी अहिले जुन प्रकारले म जुन लेभलमा छु, अहिले एक्जिक्युटिभ ट्रिपल डायमन्ड, म मेरो यो धरती छाड्ने बेलामा म कुन लेभल पुगेको हुन्छु, यो म यदि क्राउन एम्बेसडरसम्म पुगेँ भने त मेरो जिउ हुँदै पुगेँ भने त पुगिगएँ, तर यदि म पुगिनँ भने पनि मैले जसलाई दिन्छु ऊ त पुगेरै छाड्छ। यो आइडी, यो मेरो जुन आइडी चलिरहेको छ, यो आइडी जसरी पनि मेरो छोरा नाति अथवा छोरी ज्वाइँ जो हुन्छ एकजना जसरी पनि क्राउन एम्बेसडर पुग्छ। र अहिले जसरी संसारमा घुमेर चाहिँ 20-25 वर्ष अगाडिदेखिको निरन्तरता दिने साथीहरू घुमिरहेको छ, फ्रिडम भइरहेको छ, त्यस्तै प्रकारको हुन सक्ने चाहिँ यो आइडी हो। त्यस्तो हुन्छ। त्यति बेला चाहिँ मेरो जो हुन्छ मैले छाडेर जान्छु त्यो मान्छे फ्रिडम भएर हरेक ठाउँमा चाहिँ घुमेर डुलेर संसार घुमेर खाइराखेको बेलामा अहिले निरन्तरता दिनु नहुने साथीहरूको छोरा नातिले के भन्छ, अथवा अब जोइन भएर यदि निरन्तरता दिनुभयो भने पनि हुन्छ, तर यदि जोइन हुनु भएन भने मैले यो आइडी जसलाई दिन्छु उसले मेरो जिउ पछाडि अरू जो भए पनि एउटा फ्रिडम भएर हिँडेको बेलामा अरू साथीहरूले के भन्ला, त्यति बेला सोच्नुहोस् कि त्यति बेला अब के सोच्नु त, आफू मरेर गए पनि आफ्नो आत्मालाई पनि शान्ति, आत्माले पनि शान्ति नपाउला। अहिले म एउटा उदाहरण मात्रै दिन्छु, यो चाहिँ उदाहरण मात्रै होइन, सत्य पनि हो। हामीहरू भुटनिस, म भुटानमा जन्मेको हो, मेरो बाउ भुटानमा जन्मेको, म भुटानमा जन्मेको, नेपालमा आएर चाहिँ 18 वर्षसम्म दुःख गरेर बसियो। यस्तो साह्रो तडपिएर यति साह्रो हामीहरू काली लाग्दो हाम्रो कहानी छ, त्यहाँ हामीहरू तडपेर बसियो 18 वर्ष। म 18 वर्ष बसेर त्यहाँदेखि म अमेरिका आएको हुँ। त्यति बेला आउने बेलामा यो प्रोसेस हामीले नै हामीहरू धेरैजना थियौँ। यो यसरी यस्तो चाहिँ अन्तर्राष्ट्रियमा चाहिँ हामीलाई रिसेटलमेन्ट हुनु पाऊँ भनेर हामीले धेरै एप्लिकेसनहरू गऱ्यौँ। हुन त मैले लेखेको त होइन, कुनै पनि बुद्धिजीवीहरूको पछाडि लागेर मैले पनि काम चाहिँ गरेँ, मैले पनि लेखेर दिएँ र बुद्धिजीवीहरूले लेखेको मैले सारेर आफूले साइन मात्रै गरेर पनि हरेक देशहरूमा 7-8वटा देशमा हामीले एप्लिकेसन गऱ्यौँ। त्यहाँबाट लु अब के चाहिँ रहेछ त भनेर हरेक राष्ट्रहरूबाट चाहिँ हामीलाई त्यो हामीहरू बसेको ठाउँ एउटा काली लाग्दो ठाउँमा चाहिँ घुम्नु गयो, हेऱ्यो, डुल्यो, देख्यो, सही देख्यो। उनीहरूले हामीले लेखेर दिए अनुसारकै देख्यो। अनि उनीहरूले ल्याउनुको लागि चाहिँ जब कि हामीलाई यसरी जतिजना जाने इच्छा छ फर्म भर भनेर फर्महरू बाँड्नु थाले, हामीले फर्म भर्यौँ, तर हामीले फटाफटी भर्यौँ, हामीले अब दियौँ, हामीले सबै एप्लिकेसन दियौँ, फर्महरू भरेर पठायौँ। अरू विरोध गर्ने र नमान्ने कति भयो कति भयो। हामीहरू त डरले एकदम लुकेर हिँड्नुपर्ने अवस्था हामीलाई कति बेला अब त्यसरी जहाँ बाहिर जाने मान्छे यदि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ रिसेटलमेन्ट हुनुको लागि जाने मान्छेलाई मार्नेसम्म त्यहाँनिर हरेक धम्कीहरू भयो, विभिन्न कुरो भयो हाम्रै कम्युनिटीभित्र भित्रै, र कतिले मान्दै मानेको छैन, अहिले पनि कति रहिरहेको छ। अब कति त हुनु त अब आउनु खोज्ने मान्छेहरू पनि आफ्नो कुनै पनि ब्याकग्राउन्डको कारणले गर्दा, आफ्नो कागजपत्रको कारणले गर्दा, आफ्नो गल्तीले गर्दा पनि आउनु पाउनु भएको छैन। त्यो त सही, अब आउनु पाउनु भएन अमेरिका। तर आउनु सकिने मान्छेहरू पनि आउनु नचाहने भयो। मैले त्यति बेला कति मेरो आफ्नो मान्छेहरूलाई चाहिँ मैले ए जानुपर्छ, यो भनेको राम्रो कुरो हो भन्दै भन्दाखेरि मेरै घरपट्टि अनुहारै नफर्काउने मान्छेहरू धेरै भयो, मलाई विरोध गर्ने धेरै भयो। त्यसले गर्दाखेरि पछि गएर राम्रो हुँदैन। पछि गएर यो यस्तो एउटा अपर्च्युनिटी, यस्तो मौकामा पनि हामीहरू यो अमेरिका, अस्ट्रेलिया, क्यानाडा विभिन्न कन्ट्रीमा चाहिँ डेभलप कन्ट्रीतिर हामीले रिसेटलमेन्ट हुन सक्यौँ भने यहीँ बसेर त यो हाम्रो जग्गा पनि होइन, हाम्रो नाममा केही पनि छैन। पछि गएर यदि तपाईँहरूको छोरा नातिहरूले तपाईँहरू मरेर गए पनि तपाईँहरूको आत्माले शान्ति पाउँदैन, त्यो छोराछोरीहरूले धिक्कार्छ, थुक्छ त्यति बेला पनि तपाईँहरूलाई भनेर मैले आफ्नो मान्छेहरूलाई कति सम्झाएँ, तर पनि विरोध गर्नु छोडेन कतिले र आउनु सकेको छैन। त्यस्तो एउटा अपर्च्युनिटी हो, यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्नु सक्यौँ भने पछि छोरा नातिहरूले धिक्कार्न सक्छ। त्यसले गर्दा यो एउटा अपर्च्युनिटी हो यो कम्पनी पनि, तर निरन्तरता दिएर यसलाई बुझेर काम गर्नुपर्छ मित्रहरू। त्यसले गर्दा यो मेरो एउटा तपाईँहरूलाई एउटा एकदमै यहीँदेखिको म भन्न चाहन्छु, यो कम्पनी भनेको लरतरको कम्पनी होइन। डाक्टर लिमले के भनेको छ, जसले जे लिएर आउँछ त्यही प्रकारको उगाउन सक्छ पानी। यो एउटा समुद्र हो, समुद्रको पानी कहिले सुक्दैन। चम्ची लिएर आउने हो कि डाडु लिएर आउने हो कि जग लिएर आउने हो कि घैला लिएर आउने हो कि ट्याङ्कर लिएर आउने भनेर भन्नुभएको छ। कति उगाउन सक्ने, आफ्नो क्षमता अनुसार उगाउन सकिन्छ मित्रहरू। त्यस्तो कम्पनी हो। त्यसले गर्दा यो कम्पनीमा अब म फेरि एउटा उदाहरण मैले दिएँ, उदाहरण होइन, यो सत्य घटना हो मित्रहरू, सत्य घटना हो। र यो कम्पनीमा सुरुवात भनेको कहाँ धेरै हुन्छ त, एकदम कम्ती पैसा बेगारको आफूले सामान किनेको अनुसारले चाहिँ हामी हजुर
दाजु। हजुर, एउटै स्लाइडमा हुनुहुन्छ हजुर, त्यसैमा कुरा गर्दै हुनुहुन्छ कि?
ए यो म यही सक्छु, अब सकिहालेँ यो। र यो कम्पनीको जुन प्रकारले चाहिँ यो कम्पनीमा हामीले सुरु गर्दाखेरि एउटा $50 भनेको त्यसको पनि हामीलाई सामान आइहालेको हुन्छ त्यो आइडी एक्टिभ गर्दाको। यो जोइन गरे बापत हामीलाई केही पनि खर्च छैन भने हामीले सामान किन्नु मात्रै पर्छ, त्यो सामान आफूलाई आवश्यक पर्ने सामान किन्नु पर्छ भने हाम्रो केमा खर्च छ? खर्च त केहीमा छैन। भने हामीले सामान यो यसमा जोइन भइसके पछाडि खर्चै बेगारको पैसा सुरुवातमा कम्पनीले दिनु सुरु गरिहाल्छ। कसरी दिन्छ? यो जस्तै सुरुवातमा हामीहरू जोइन भइन्छ, जोइन हुनु बित्तिकै हामीलाई 30 पिबीको हामीले सामान किन्नु बित्तिकै सामान पनि आयो, हामीले पैसा तिरे बापत सामान आयो। सामान हामीले किने बापत ग्रुप बोनस भनेर 6% चाहिँ हामीले 30 पिबीको प्रोडक्ट किन्नु बित्तिकै 6देखि 21%सम्म ग्रुप बोनस भनेर दिएको हुन्छ। हामीले 30 पिबीको प्रोडक्ट किन्नु बित्तिकै 6%ले ग्रुप बोनस आइहाल्छ। एसबी त्यसको 30 पिबीको एसबी जति हुन्छ त्यो एसबीको 6%ले आइहाल्छ। दिगो त हामीले किने बापत दिगो। त्यस पछाडि जस्तै अब 30 पिबी त्यहाँदेखि 120 पिबीको किन्नु बित्तिकै एक महिनाभरिमा है त्यो 120 पिबीको प्रोडक्ट हामीले लिनु बित्तिकै त्यसमा 9%ले चाहिँ हामीलाई बोनस क्वालिफाई भइहाल्छ, बोनस पठाइदिइहाल्छ एसबीको। अब 9% त्यो चाहिँ अगाडिको महिनाको पनि जोडिएको हुन्छ, त्यो महिना मात्रै किन्नु पर्दैन कि अगाडि 30 पिबी त्यसमा हामीले अब 120 पिबी पुग्नुलाई 90 पिबी किन्यो, 120 पिबी भयो। त्यस पछाडि अर्को महिना अथवा अर्को महिना वर्ष गर्दै गर्दै 400 पिबी पुग्नु बित्तिकै हामीलाई 12%ले। त्यसै गरेर यो महिना, अर्को महिना, अर्को महिना, 6 महिना, वर्ष पछाडि जहिले पुर्याउन सक्छौँ हामीले 800 पिबी। 800 पिबीको सामान हामीले किन्नु बित्तिकै त्यो प्रत्येक महिनाको पिबी जोडिएर चाहिँ 15%ले हामीलाई एसबीको 15%ले हामीलाई बोनस रिटर्न दिइहाल्छ। त्यस पछाडि 1300 पिबी पुग्नु बित्तिकै 18%ले, 1800 पिबी पुगेपछि एसए भन्ने स्टार एजेन्ट भन्ने हाम्रो एक लेभल हामीहरू चढ्न सकिन्छ र स्टार एजेन्ट भन्ने ग्रुप बोनस हामीहरू क्वालिफाई ग्रुप बोनस 21%ले आइगयो। त्यसमा एसए भनेको चाहिँ स्टार एजेन्ट हो। क्वालिफाई स्टार एजेन्ट भयौँ भने र त्यसमा हामीले 3 जना मान्छे चाहिँ हामीले रिटेल सेल भनेर यतिजनाले हामीले बाँडेर चलाउँछौँ, यतिजनालाई दिन्छौँ भनेर हामीले रिटेल सेल 3 जनाको नाम राखेर 100 पिबी आफू क्वालिफाई हुनुको लागि 100 पिबी, त्यहाँदेखि उता अब कति आफ्नो ग्रुपमा छ त्यसको फाल्टै बोनस भयो। र यदि ग्रुप बोनस 100 पिबी गर्नु बित्तिकै हामीलाई 25%ले, 21 मात्रै होइन 25%ले कम्पनीले दिइहाल्छ। त्यसले गर्दाखेरि मित्रहरू अब सुरु हुन्छ, सुरुमा त केही पनि हुँदैन, पछाडि गएर बढ्दै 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 जाने हो मित्रहरू। र यसरी नै चल्यो। त्यस पछाडि अब हामीहरू स्टार एजेन्टको 25% भयो क्वालिफाई स्टार एजेन्टको। त्यसमा अब उँधो बढाउँदै गयौँ, बढाउँदै गयौँ, अरू साथीहरू पनि हामीले जोड्दै लग्यौँ, हाम्रो सबै कुरोहरू बताएर आफूलाई पाएको फाइदाहरू बताएर अरू मान्छेहरूलाई जोइन गर्दै गयौँ भने सुरुमा एकजना स्टार एजेन्ट आफू जस्तै बनायौँ र ऊ पनि महिनामा क्वालिफाई भएको महिना जहिले क्वालिफाई हुन्छ आफू क्वालिफाई भएर साथीलाई एकजना साथीलाई क्वालिफाई गरियो भने हामीलाई 2% चाहिँ त्यो साथीकोबाट पनि हामीलाई 2% थपिएर 27%ले आउँछ। त्यसमा आज दुईजना क्वालिफाई बनायौँ भने स्टार एजेन्ट 29% ए 27% भयो, 27% भयो। त्यहाँदेखि 29% दुईजनालाई, तिनजना क्वालिफाई गर्नु सकियो भने 31%, चारजना क्वालिफाई गर्नु सक्यौँ भने 33%, पाँचजना क्वालिफाई गराउन सक्यौँ भने 35 र छजना क्वालिफाई गर्नु हामीले सक्यौँ भने 37%ले बोनस पनि आयो र 2-2% थपिएर 37%ले आफू स्टार डायमन्ड क्वालिफाई भयो भने आफूलाई 37%ले बोनस पनि आयो। जति आफ्नो ग्रुपमा अरू त्यति मात्रै हुँदैन नि त, त्यो त्यति हाम्रो आफूले किनेको बापतको 37% अरू त्यो ग्रुपमा त अरू साथीहरूले धेरै जोइन गरिसकेको हुन्छ नि, त्यसबाट पनि त आउँछ। त्यसरी चाहिँ हाम्रो बोनस चाहिँ बढेर जाने। हामीहरू स्टार डायमन्ड 6जना यदि चाहिँ हामीले स्टार एजेन्ट क्वालिफाई गर्न सक्यौँ भने त आफू स्टार डायमन्ड पुग्यो। दोस्रो स्टेप तेस्रो स्टेपमा चढिन्छ। यदि 3जना क्वालिफाई हुनु बित्तिकै स्टार रुबी भइन्छ, त्यो मैले स्टार रुबीको भनिरहेको छु। 3जना चाहिँ हामीले एसए स्टार एजेन्ट निकाल्नु सक्यौँ भने चाहिँ स्टार रुबी दोस्रो लेभल हो, त्यो चाहिँ 31% पुरा क्वालिफाई भइयो भने 31% बोनस र 6जना स्टार एजेन्ट क्वालिफाई गराउँदा 37%। त्यो 37% त सर सिधा हामीले हेर्दा मात्रै 37% भनिन्छ आफूले किने बापत भनेर। तर अरू त्यसमा धेरै छ, अरू पनि फाइदाहरू छ। यो अरू फाइदाहरूको बारेमा यसैको सिस्टमको बारेमा तपाईँहरूलाई भनौँला अथवा कोही साथीहरूले भन्नुहुन्छ, तपाईँहरूले बुझ्नुहोस्। मैले चाहिँ यो एउटा अपर्च्युनिटी, डिएक्सनको अपर्च्युनिटी बारेमा सरसर्ती एउटा तल यो चाहिँ के भन्छ एउटा एकदमै बेसिक मैले बताइदिएको मात्रै हो मित्रहरूलाई। र अर्को कुरो स्टार डायमन्डदेखि माथिको है, यो चाहिँ स्टार डायमन्डदेखि माथि भइसकेपछि हामीलाई संसारबाट नै हामीलाई प्रफिट सेयरिङ भनेर दिएको हुन्छ। प्रफिट सेयरिङ भनेको संसारमा जतिवटा देशहरूमा हामीले यो सिस्टम फैलाउन सक्छौँ त्यो देशहरूमा मात्रै नभएर अरू देश, मेरो अहिले मैले भने अघि 22-25वटा कन्ट्रीमा, तर यो 22-25वटा कन्ट्रीबाट मात्रै मलाई आएको छैन। यो चाहिँ मेरो प्रफिट सेयरिङ मात्रै हो, मेरो अरू ग्रुप बोनस, लिडरसिप बोनस, यता डेभलपमेन्ट बोनस यस्तो भन्ने त छुट्टै हुन्छ। यो त एउटा प्रफिट सेयरिङ मात्रै हेर्नुहोस्, कमसेकम 40वटा भन्दा बढी देशमा चाहिँ कम्पनीले जति पनि फाइदाहरू गर्छ, यो कम्पनीबाट फाइदा गरेको छ, त्यो फाइदा भएको कम्पनीबाट चाहिँ 2% छुट्याएर डायमन्ड लेभलदेखि माथिकोलाई डिभाइड गरेर दिएको हुन्छ आफ्नो लेभल अनुसार। त्यसले गर्दा डायमन्डदेखि माथि भएपछि एउटा प्रफिट सेयरिङ पनि पाइन्छ भने मेरो यो 40वटा कन्ट्रीभन्दा माथि छ। कति मैले गन्ती गरेको 22, ए कति 44 45वटा कन्ट्री कतिबाट चाहिँ हाम्रो लेभलको मान्छेलाई आउँदो रहेछ। यो केही महिना अगाडिको यो बोनसको स्टेटमेन्ट हो। यो चाहिँ यो के अरे प्रफिट सेयर दिएको कम्पनीले प्रफिट सेयरिङ दिएको मात्रै हो भने यो अपर्च्युनिटी यो कुनै पनि अरू कम्पनी या आफूले काम गर्दाखेरि, आफूले बिजनेस गर्दाखेरि, ट्रेडिसनल बिजनेसमा हामीले बिजनेस गर्दाखेरि हामीले कुनै पनि त्यो हामीले जहाँबाट जसरी चलाउँछौँ त्यो कम्पनीको मालिकले चाहिँ लु यतिवटा कम्पनीमा अथवा यतिवटा देशलाई मात्रै नभनौँ न, एउटा स्टेट, हाम्रो यो अमेरिकाको पनि स्टेट, अरू ठाउँको पनि एउटा जिल्ला, यतिवटा जिल्लामा मैले बेचेको थिएँ, यति फाइदा भयो, यो चाहिँ तिमीहरूलाई पनि म बाँड्छु भनेर कुनै पनि अरू कम्पनीहरूले त्यसरी फाइदा बाँड्छ होला। तर यो कम्पनीको भनेको स्टार डायमन्डदेखि माथि पुगिसकेपछि एउटा त्यसको यो कम्पनीको चाहिँ आफू एउटा ओनरै भनेर भन्नु सकिँदो रहेछ, ओनरसम्म नै मान्छ, किनभने प्रफिट सेयरिङ दिएको हुन्छ। त्यसले गर्दा त्यो भयो एउटा अपर्च्युनिटी यो कम्पनीको एकदमै राम्रो। अर्को अपर्च्युनिटी भनेको चाहिँ संसारमा चाहिँ यदि जनवरी 1देखि डिसेम्बर लास्टसम्म एउटा ठ्याक्कै एउटा क्राइटेरिया, एउटा टार्गेट राखेको हुन्छ, यति पिभी टिएसए पोइन्ट चाहिँ यति पुग्ने मान्छेलाई चाहिँ हामीहरू यो कन्ट्री लाने त्यो कन्ट्री लाने भनेर चाहिँ लगेको हुन्छ, देखाएको हुन्छ। त्यो देखाए उनीहरूले देखाए अनुसारको यदि पिभी चाहिँ हामीले पुर्याउन सक्यौँ भने हामीहरू संसारमा यो कम्पनीले फ्री एउटा प्रेसिडेन्ट राजा मन्त्रीको जस्तो प्रकारले चाहिँ एउटा गाइडदेखि लगेर गाडीदेखि लगेर ठुल्ठुलो 5 स्टार होटेलमा प्लेन टिकट खर्च जति पनि खर्च लाग्छ, एक सेन्ट अरूपट्टिको भनौँ एक पैसा भनौँ, एक पैसा खर्च नगरी यसरी चाहिँ कम्पनीले घुमाएको हुन्छ। त्यो पनि राम्रो राम्रो कन्ट्री के अरे ठाउँहरूमा, टुरिज्म एरिया जहाँ जहाँ छ त्यहाँ त्यहाँ त्यसरी चाहिँ घुमाएको हुन्छ। यो चाहिँ 17को 16मा जोइन भएर 17को मेक्सिको भिजिट गरेको मैले यहाँ सररै फोटो जोडेको छु, किनभने मेक्सिकोमा मेरो पहिलो इन्टरनेसनल भिजिट थियो, एक पैसा खर्च नगरी, त्यो पनि श्रीमान श्रीमतीलाई, आफू मात्रै होइन, जसको नाममा छ, श्रीमतीको छ भने श्रीमान, श्रीमानको छ भने श्रीमती, दुवैजनालाई चाहिँ यसरी हरेक कन्ट्रीहरूमा चाहिँ त्यो प्रत्येक सालमा तोकेको कन्ट्रीमा र त्यो तोकेको कम्पनीले तोकेको एउटा यो चाहिँ पुऱ्याउनु पर्छ, पोइन्ट चाहिँ पुऱ्याउनु पर्छ। त्यसरी चाहिँ यो कम्पनीले फ्री घुमाएको हुन्छ। त्यसले गर्दाखेरि हामीहरू यो पनि अपर्च्युनिटी एउटा कम्पनीले दिएको हुन्छ। यो चाहिँ मैले बिबिसमा 18मा त थुप्रोवटा कन्ट्री गइयो, देखि लगेर 19मा स्पेन गइयो, उता युरोपको स्पेन हो, यता यो मेक्सिकोपट्टि होइन, मेक्सिकोपट्टि त 17मै गइएको थियो। यो चाहिँ मैले 23को मात्र एकैचोटि देखाएँ। हाम्रो 20, 21, 22 तिनवटा साल चाहिँ हाम्रो रोकियो, किनभने त्यो कोभिडको कारणले गर्दा। नभए त्यो तिनवटा सालमा चाहिँ हामीलाई चारवटा कन्ट्रीमा हामीलाई लाने देखाएको थियो। चारवटा कन्ट्री हाम्रो भिजिट रोकियो र यो चाहिँ एकैचोटि हाम्रो 23मा ठुलो एनिभर्सरी मनाउनुको लागि चाहिँ 18मा एनिभर्सरी मनाएको थियो भने यो चाहिँ 23मा 5-5 वर्षमा एनिभर्सरी मनाएको हुन्छ। 18मा लगभग 11,000 जति चाहिँ एकैताल भेला भएको थियौँ भन्ने मैले सुन्नुमा आएको थियो भने यो 23मा चाहिँ कति 16,000 चाहिँ हामीहरू एकैचोटि भेला भएको थियौँ भन्ने सुन्नुमा आएको छ। तर सबै मान्छेहरूलाई राम्रो प्रकारले सबैलाई एउटै प्रकारले चाहिँ ठुलो ठुलो 5 स्टार होटेलमा राम्रो प्रकारको व्यवस्था गरेर गाडीहरू गाइडदेखि लगेर हरेक गरेर चाहिँ ठाउँ ठाउँ ग्रुप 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 बनाएर चाहिँ घुमाएकोमा यो चाहिँ हाम्रो एउटा ग्रुप हो। यो चाहिँ 23मा हामीहरू एउटा ग्रुपको यसरी चाहिँ हामीलाई ग्रुप ग्रुप बनाएर 23मा घुमाएको थियो। र यसरी घुम्नु एउटा सकिने मैले थोरै राखेको मात्रै हो। र यो कम्पनीमा काम गर्दाखेरि यसरी अपर्च्युनिटीहरू चाहिँ विभिन्न अपर्च्युनिटी छ। मैले थोरै मात्रै यो कम्पनीको अपर्च्युनिटी मैले यो त मैले एक छेउ पनि भनेको छुइनँ यो कम्पनीको अपर्च्युनिटी भनेको कति छ कति छ। तर यो एकदमै अब मैले एउटा टाइममा सक्नुपर्ने भएकोले गर्दा मैले छोटो छोटो प्रकारले बोलेँ, किनभने मैले टाइममा सक्नु छ। त्यसले गर्दा मेरो यो कम्पनीको अपर्च्युनिटी भनेको जति मैले भने मित्रहरूले सुन्नुभयो। र यदि अरू पनि हामीले हरेक छ यो कम्पनीमा काम गर्दाखेरि हामीले पाउने अपर्च्युनिटीहरू र मित्रहरूलाई फेरि फेरि पनि हामीहरू भन्छौँ र हामीले भनेको पनि छौँ। अरू बेला यदि प्रेजेन्टेसनमा मात्र होइन, म जहिले तहिले पनि म लाइभ दिइरहेको हुन्छु। छोटो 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 लगभग छोटोभन्दा पनि 35-40 मिनट एक घन्टैसम्मको कोही कोही बेला म लाइभहरू पनि दिइरहेको हुन्छु। त्यसमा पनि तपाईँहरूले मेरो फेसबुक सर्च गरेर हेरेर बुझ्न सक्नुहुन्छ।